अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्ध रोक्न र त्यहाँ शान्ति स्थापना गर्नमा जोड दिइरहेका छन्। गएको हप्ताको सुरुमा अमेरिका र रुसी अधिकारीहरूले युक्रेनी शान्ति वार्ताका क्रममा साउदी अरबमा भेटघाट गरेका थिए। तर यो भेटघाटमा युक्रेनबाट कुनै पनि प्रतिनिधि आएका थिएनन्। अमेरिकाको रवैयाबाट युक्रेन मात्रै होइन, सारा युरो अचम्मित थिए। यसको अर्थ खुट्याउन लागि परेका थिए। रुसले युक्रेनमाथि पूर्ण स्तरमा आक्रमण सुरु गरेको फेब्रुअरी 24मा 3 वर्ष पुरा भयो। यस क्रममा युक्रेनले ठूलो भूभाग गुमायो। पश्चिमी देशहरूबाट पाइरहेको सैन्य सहयोगका कारण केही भूभाग फिर्ता लिन युक्रेन सक्षम पनि भएको छ। दशौं लाख युक्रेनीहरू विस्थापित भएका छन्, हजारौं मारिएका छन्, हजारौं घाइते भएका छन्। युद्धको सुरुमा युक्रेनले किभबाट अन्यत्र सेना पठाएको थिएन, तर पछि उत्तर पूर्वी खार्किभ र दक्षिणी खेरसन क्षेत्रका हिस्सामा जित हात पार्यो। तर पूर्वी क्षेत्रमा दोनेत्सक र बखमुतमा निकै क्षति बेहोरेको थियो। 2022मा आक्रमण यता युक्रेनले आफ्नो 11% भूमिमा नियन्त्रण गुमाएको सिएनएनले Institute for the Study of वारको data विश्लेषणको क्रममा फेला पारेको छ। 2014मा द्वन्द्व सुरु भए यता रुस र रुस समर्थित पृथकतावादीको हातमा गुमाएको भूमिको कुरा गर्ने हो भने यो अनुपात 18% सम्म पुग्छ। युद्ध सुरु भए यता अमेरिका रुसको सबैभन्दा ठूलो योगदानकर्ता रहँदै आएको थियो। बाइडेन प्रशासनले युक्रेनलाई 95 अर्ब डलर मूल्य बराबरको सैन्य, मानवीय र वित्तीय सहायता दिएको थियो। तर डोनाल्ड ट्रम्प सत्तामा आए यता यो सहायता खतरामा पर्ने देखिएको छ। युक्रेनले अहिलेसम्म पाएको सहयोगको झन्डै आशा अमेरिकाबाट आएको थियो। ट्रम्प प्रशासनले कति सहयोग दिन्छ भन्ने कुरा अहिलेसम्म स्पष्ट भएको छैन। ट्रम्पले जसरी पनि युक्रेनमा युद्ध अन्त्य गरेरै छाड्ने कसम खाएका छन्। आफ्नो चुनावी अभियानभर पनि उनी युक्रेनलाई सहायता दिने कुरामा सन्दिग्ध देखिएका थिए। हालै भने ट्रम्पले युक्रेनलाई अहिलेसम्म दिएको सहायताको बदलामा उसँग भएको बहुमूल्य धातु प्रयोग गर्न पाउनुपर्ने र भविष्यमा दिइने सहायताका लागि पनि दुर्लभ धातु चलाउनु पाउनुपर्ने सम्झौता गर्नमा दबाब दिएका छन्।